दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक अस्थिरताको समय रहेको छ। मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहला। सानो लापरवाहीले पनि नोक्सानी हुन सक्ने भएकाले सतर्क रहनुहोला। अथवा महँगा चिजबिजको प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। व्यस्ततामा दिन बित्न सक्छ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो होला। लवाई खवाई र रोमान्टिक जीवनमा केही असहजता र बाधा आइपर्न सक्छ, तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ। अचानक कुनै पैसा हात लागि हुने सम्भावना रहनेछ। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। खटे अनुसार फाइदा बटुल्ने समय रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिएला। बाल्यावस्थाको स्मृति वा कुनै पुरानो कुरामा पनि मन अल्मलिन सक्छ। पुराना विषयहरूले तनाव बढाउन दिन रहेकाले आफूलाई सम्हालेर अगाडि बढाउनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त हुने योग बन्नेछ। मेहनत गर्दा सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्नेछ। निर्णय लिन सक्ने दिन रहेको छ। सकेमा नबन्ने काम पनि बन्नेछ। व्यक्तित्व विकासमा मद्दत पुग्नुका साथै आफन्त र सहकर्मीको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद र मतभेद छ भने पनि समाधानको बाटो आजको दिन पहिलाउन सकिएला। कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। अझ आयस्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कमलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सकिला, तर जिद्दी र हटलाई त्याग्नु राम्रो हुनेछ, नत्र ससाना कुरामा विवाद हुन सक्छ। सो निर्णय गरेका काममा सफलता मिल्ने दिन भए तापनि कुनै महत्त्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिहरूको सुझाव ग्रहण गर्नुहोला।
नयाँ अवसरका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने दिन रहन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सो सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय रहेको छ। आर्थिक तनावले पति पत्नीका बीचमा सुहल नहुने, विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। अल्छीपना देखिन सक्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा गर्न नसकिएला। मानसिक शान्ति र विश्रामप्रति आकर्षण भने बढाउँदा राम्रो होला। एकान्तमा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य झैँ लाग्ने तर भित्रबाट मढारिएको भावनाका वेगहरूलाई कसैले पनि बुझ्न सक्दैन आजको दिन। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आश अनुरूप परिणाम प्राप्ति हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटे ताकेका काम पुरा हुन सजिलो हुनेछ। बौद्धिक सार्थकताका आधारमा समान विचारधारा भएका व्यक्तिहरूसित आकर्षण बन्नेछ। मित्रताका वा साझेदारीका लागि अनुकूल समय रहेको छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिनेछ। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुनसक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्मप्रतिको निष्ठा भाव वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुला मान्छेसँग उठबस गर्न पाइने र घर परिवारबाट पनि शुभ समाचार सुन्न पाइएला। कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार व्यवसाय हो भने अझ राम्रो प्रतिफल प्राप्ति होला। निकै धपेडी गर्ने बेला रहेको छ। काम गर्दा अनेक बाधा व्यवधान भने आइपर्न सक्छन्, तथापि दोहोर्याएर प्रयत्न गरेमा सबै कार्यहरू समयमै समापन हुने देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हातमा सह भएको दिन रहेको छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने त्यसले सकारात्मक गति लिनेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदमहरू सफल हुनेछन्। राम्रो कर्म फल प्राप्त हुनाले मन प्रसन्न रहने र विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुने समय रहेको छ। मन हलुका र चङ्गा हुने दिन रहला। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्ति हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा रहनुपर्ने दिन रहेको छ। चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्न सक्ने भएकाले संयम रहनुहोला। तेस्रो व्यक्तिको प्रवेशले आफ्ना आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरालेमा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्त्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्नु बेकार रहनेछ आजको दिन। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सधैँभन्दा बढी व्यस्त हुने समय रहेको छ। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी र सन्ततिका लागि छुट्याउनुहोला। गृहस्थी जीवन र पारिवारिक सुखको आत्मीय अनुभूति हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साटासाट गर्न पाइएला। आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ भने आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो देखिन्छ, तर साथी सङ्गति र साझेदारीको क्रियाकलापमा चित्त बुझ्दो नलाग्न सक्छ। स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुनेछ। स्वभावमा अस्वाभाविकता देखा पर्न सक्छ। कलहबाट टाढिरहेको जाति हुने देखिन्छ। निराशा र कुण्ठा बढ्ने समय रहेको छ। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुहोला। नयाँ बाटो पहिलाउन सकिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप र योग्यता बढाउने अवसर मिल्नुका साथै पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। इच्छा पुरा हुने दिन रहेको छ। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका समेत जुर्न सक्छ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुनेछ। मन प्रेमिल बन्ने समय रहेको छ। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।